जस्तो मान्नुहोस्, जीबी राईले अहिले तपाईँले समात्न सक्नु भएन, मुद्दा त चलाउनु भयो, तपाईँले 5 वर्षपछि टुङ्ग्या भन्नुभयो भने 5 वर्षसम्म ऊ बाहिर विदेशमा छ, ल्याउन सक्नु भएन। 5 वर्षपछि अनि सुरु सुरु ऊ देशमा फर्किँदा उसलाई मुद्दा नचलाउने हुन्छ? हुँदैन नि। फर्किँदाखेरि पनि उसलाई त मुद्दा चलाउनु पाउनु पर्यो। त्यसैले सुन्नुहोस्, कुरा कम्प्लिट सुन्नुहोस्। मैले उदाहरणसहित के भन्नु भने जोन एफ केनेडी मारेको मुद्दा अहिलेसम्म टुङ्गेको छैन। अमेरिका जस्तो शक्तिशाली होइन साधन सम्पन्न देशले पनि जोन एफ केनेडीलाई कसले मारेको थियो भन्ने कुरा पत्ता लगाउन सकेको छैन। आज 40औँ वर्ष भइसक्यो। भन्दाखेरि कतिपय मुद्दा त्यस्तो हुन्छ, हामी कहाँ नै प्रहरीले अनेकपल्ट छानबिन गरेर अनेक मान्छेलाई पक्रिँदाखेरि पनि निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। त्यसैले कुनै यस्ता जटिल मुद्दाहरूलाई यो समयभित्र टुङ्ग्या भनेर भन्न सकिँदैन।
अधिवेशन बोलाउने बेला भएन र भने जस्तो रबि लामिछानेको केस के हुन्छ, जब टुङ्गिन्छ तब आउँछ भन्ने मात्रै।
तपाईँ फेरि अब तपाईँहरू अधिवेशनमा पनि रबि लामिछानेलाई जोड्नुहुन्छ।
अब अधिवेशन के हुँदैछ होइन, यो विषय चर्चा छ कि कहिले टुङ्गिएला, कहिले टुङ्गिएला र कहिले खुल्ला भन्ने
होइन, तपाईँले चर्चा गर्नुभयो, सुन्नु न, तपाईँले चर्चा गर्नुभयो। अब रबि लामिछानेको बारेमा अहिले अधिवेशनसँग के सरोकार छ?
होइन। अब यो केस कहिले टुङ्गिएला,
तपाईँहरूलाई होला टुङ्गिने नटुङ्गिने अदालतको विषय अदालतले निरूपण गर्छ। यस्ता मुद्दाहरू त कति चलेका थिए, कसका चलेका थिए, तपाईँहरूलाई त्यही होइन होइन अधिवेशन होइन, सरकारले उपयुक्त समयमा अधिवेशन बोलाउँछ।
तर किन खुल्न सकेन अहिलेसम्म? हिउँदे अधिवेशन चाहिँ किन आह्वान हुन सकेन
एउटा अधिवेशन र अर्को अधिवेशनको समयावधि 6 महिना नाग्नु हुँदैन भन्ने संविधानमा छ। त्यो संविधान अनुसार अधिवेशन समयमै आउँछ, ढुक्क हुनुहोस्, बोलाउँछ र बन्छ।
भनेको यो रबि लामिछानेको सम्बन्ध जो जोड्यौँ त्यो जोडिने विषय नै होइन।
तपाईँले अहिले जोड्नुभयो, अब यहाँ भ्रष्टाचार सम्बन्धी विधेयक पारित गरेका छौँ, तपाईँ रबि लामिछानेको कुरा गर्नुहुन्छ,
होइन, यो चर्चा भयो नि त, जस्तो भोलि संसदमा त्यही विषय उठ्ला कि भन्ने।
अनि चर्चा गरिरहनु न के भयो त? होइन, संसदमा त जहिले पनि जुनसुकै विषय पनि उठाउन मान्नेहरू स्वतन्त्र हुनुहुन्छ। त्यहाँ आफ्नो मान्नेले उठाएका विषयमा अदालतमा त कुरा गर्न पाइँदैन, के भएर उठाउन दिनुपर्छ त्यो विषय।
चर्चा अहिले फोन संवादको छ। यो कर्मचारी युनियनहरू छुट्टा छुट्टा अब आएको छ तपाईँलाई फोन, अनि त्यो विषयमा चाहिँ
तपाईँ त्यो बारेमा भोलि छलफल छ कर्मचारी विधेयकको बारेमा, त्यहीँ आउनु होला सुन्न। फोन त दिने पछि तपाईँसँग पनि हुन्छ, अर्कोसँग पनि हुन्छ। फोन संवादका कुरा ल्याउँदै रेकर्ड गर्दै के के पठाउनुहुन्छ त्यो बारेमा म केही बोल्दिनँ, अरू विषय भन्नुहोस्।
पोर्चुगलभरि चर्चा छ, पोर्चुगलमा पनि चर्चा, यहाँ पनि चर्चा भयो क्या।
चासोको कुरो के, चासोको कुरो के भयो भने
जहाँसुकै होस् तपाईँहरू आफ्नो कुरा चाहिँ भन्नुहोस् न।
त्यो त अर्कै भयो, त्यता गइनँ म। तपाईँलाई ठ्याक्क भनेको के भने यहाँ चाहिँ कर्मचारीले चाहिँ नि प्रधानमन्त्री मन्त्रीहरूलाई हल्लाउने हो, सांसदहरूलाई हल्लाउने हो कि कर्मचारीहरूलाई चाहिँ नि तपाईँहरूले चाहिँ नियम बनाएर नियममा बाँध्ने हो भन्ने कुरो हो क्या।
तपाईँ हेर्नु, निजामती विधेयक छलफलमा छ। भोलि हामी लोकसेवा आयोगसँग बसेर छलफल गर्छौँ। हामीले विज्ञहरूसँग छलफल गरेका छौँ। त्यसपछिबाट आएर अरू साथीहरूसँग पनि प्रमुख सचेतक र सचेतकसँग छलफल गरेका छौँ। धेरै वर्ष पछाडि आउने विधेयक भएकोले सबैको चासो छ यसमा। संविधान जारी भएपछि संविधान जत्तिकै महत्त्वपूर्ण विधेयकका रूपमा यसलाई स्थानीय तहसम्म जाने, प्रदेशमा प्रवेश गर्ने, संहिता कार्यान्वयन गर्ने विधेयकका रूपमा यसलाई लिएको छ। त्यसैले सबैले चासो साथ हेरेका हुँदा कर्मचारी साथीहरूले पनि असाध्यै चासो आफ्ना हक अधिकारहरू कसरी स्थापित हुन्छन् र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर सबै ठाउँ कुरा गर्नु कुनै नाजायज कुरा होइन, त्यो ठिक हो। हामी संविधानले दिएका अधिकारहरू कुण्ठित नहुने गरी कानुन निर्माण गर्छौँ। संविधानसँग बाजिने गरी कुनै पनि कानुन निर्माण हुँदैन।
तपाईँको सभापति त प्रभावित हुनुभएछ, त्यसपछि राज्य व्यवस्थाका सभापति तपाईँलाई फोन गर्नुभएछ, यो जे हो यथावत राख्नु, नचलाउनु
सभापति होइन, त्यो सभापतिज्यूले के भन्नुभयो भन्ने मलाई जानकारी होला। सभापति नै पार्टीको आधिकारिक मान्छे हो, राज्य व्यवस्थाको सभापति नै राज्य व्यवस्थाको आधिकारिक मान्छे होला। अरू
भन्नुभयो नि त, यथावत नचलाउनु है यो भनेर त
के भन्नुभयो त मलाई थाहा होला नि, तपाईँलाई पो भन्नुभयो त होइन।
त्यो त थाहा भएको कुरो भनिदिनु न, देश र जनतालाई थाहा पाओस् न।
यही हो अहिले मैले भने कानुन सम्मत रूपमा संविधान सम्मत सभापतिले कुनै प्रकारको प्रेसर मलाई दिनुभएको छैन। कानुन राम्ररी बनोस् र सबैको पक्षमा कानुन बनोस् भन्ने उहाँको धारणा छ। ल,
मान्यज्यू, अहिले राज्य व्यवस्थामा पनि के अरे कोरम पुगिरहेको छैन अनि विधेयकहरू थुप्रो छन्, त्यसमा छलफल हुनुपर्ने, समयमै टुङ्ग्याउनु पर्ने, अहिले संसदको अधिवेशन पनि अन्तिम छतातिर धकेलिएको छ, त्यो पनि बस्ने नबस्ने टुङ्गो छैन। खासमा यसमा चाहिँ के छलफल भइरहेको छ? कोरम नपुग्ने समस्या कहिले हट्छ?
तपाईँलाई अरू समितिमा होला, अहिलेसम्म 54वटा बैठक बस्यो राज्य व्यवस्था समितिमा, कोरम नपुगेको एक दिन छैन राज्य व्यवस्था समितिमा। आजै पनि तपाईँले याद गर्नुभयो, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउनुभएको छ। आज जम्मा 26जना सांसदमध्ये 21जना सांसद उपस्थित हुनुहुन्थ्यो। 2/3 भन्दा बढी सांसदहरू प्राय उपस्थित हुनुभएको छ। कुनै दिन कोरम नपुगेको राज्य व्यवस्था समिति चाहिँ छैन। हामी मेहनतका साथ काम गरिरहेका छौँ। 6वटा विधेयक थिए, अहिले हामीले आजसम्म 3टा विधेयक पारित गऱ्यौँ। अब 2टा विधेयक करिब करिब निजामती विधेयक र अख्तियार सम्बन्धी विधेयक पनि हामीले छलफलको अन्तिम चरणमा पुर्याउने कोसिस गरिरहेका छौँ र भ्रष्टाचार सम्बन्धी आएर पारित भयो, अख्तियारको पनि अन्तिम चरणमा पुगेको छ। केही कुराहरू अख्तियारका बारेमा आज तपाईँहरूले सुन्नुभएको छ। अख्तियार अदालतलाई चाहिँ हामी एउटा समय दिएका छौँ।
यो मुद्दा तपाईँले जिल्ला अदालतमा 2 वर्षसम्म कुनै पनि मुद्दा फर्स्युट भयो भने राम्रो हुन्छ। जनताले सधैँ अदालत धाइरहने व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने हो। त्यसै गरी विशेष अदालतमा पनि 6 महिनासम्म मुद्दा अन्त्य हुनुपर्छ प्रवेश गरेको भन्ने हामीले समय दिएका छौँ। अख्तियारमा चाहिँ वर्षौँसम्म रहिरहनुपर्छ भन्ने पक्षमा अलिकता समिति त्यसमा सहमत नभए जस्तो मैले अनुवाद गरेको छु र हामी यसमा पनि छलफल गर्छौँ। छलफल गरेर छिटै निष्कर्षमा पुग्छौँ र हामीले विधेयकमा र अरू मिटिङमा पनि हामीले हेर्नुहोस् वर्षौँदेखि नबनेको फास्ट ट्र्याकको बाटोलाई एउटा निर्माण गर्न सफल भयौँ। आर्मीसँग छलफल गरेर उहाँहरूले केही समस्याहरू सुझाव गर्नुभयो। हामीले पाटन घटनाको बारेमा तत्कालीन गृहमन्त्री ल्याएर छलफल गऱ्यौँ, ती मान्छेलाई राहत भयो। एयरपोर्टमा मान्छेहरू जाने कत्रो समस्या थियो, हामीले छलफल गऱ्यौँ, त्यो पनि एउटा बाटोमा गयो। हामीले एनसेलको बारेमा प्रधानमन्त्रीलाई ल्याएर छलफल गऱ्यौँ। एनसेलले आफ्नो सेयर कारोबारको नेपालमै गर्यो भने गऱ्यो, त्यसलाई अवैध रूपमा नगरोस् भन्यौँ। त्यसमा हामीले राज्य व्यवस्था समितिबाट गर्ने कामहरू गरिरहेका छौँ। दसैँको बेला प्लेनहरूले भाडा बढाए, भाडा नबढाउन निर्देशन दियौँ, पछि घटाउने काम भयो। त्यसैले राज्य व्यवस्था समितिले आफ्नो काम निरन्तर रूपमा गरिरहेछ र कोराउन नपुग्ने समस्या छैन र कानुन बनाउने काममा पनि हामीले निरन्तर लागिराखेका छौँ।
यो ठ्याक्क हदम्यादको विषय टुङ्गिसकेको, सम्पूर्ण रूपमा सहमति भएर टुङ्गिएको, फेरि सरकारले कुन नियतले एक दुईजना सांसदलाई बोल्न लगाएर बहस फेरि सुरुवात गर्यो?
के को हदम्यादको?
तपाईँले भ्रष्टाचारमाथि छानबिनको हदम्याद
5 वर्ष हदम्याद
त्यो 5 वर्ष हदम्याद त टुङ्गिसक्यो, फिर्तै लिइसक्यो नि, कहाँबाट चर्चा आता?
5 वर्ष हदम्याद आज बहस कहाँबाट आयो कि यो
तर चर्चा कुरा
होइन होइन, यो सुन्नुहोस् न, त होइन, कसैले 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 कुरा राख्न पाउनुपर्छ।
चर्चा परिचर्चा बेला न कुबेला कुरा
तपाईँ पनि पत्रकार हो, उहाँ पनि पत्रकार हो। तपाईँले एउटा क्वेसन सोध्नुहुन्छ, उहाँले होइन, उहाँहरूको धारणा होला यस्ता विषय संसारमा हुन्छन्।
होइन, टुङ्गिसकेको विषय फेरि भनेको योमा खेलिरहँ भन्ने स्थिति हो।
त्यो ए बाबा, सरकारले फिर्ता ल्याउँछ, कहाँ खेल्नु अब? हामी समिति पनि त्यसमा तयार थियौँ न, हदम्याद हटिसकेको छैन भ्रष्टाचारको मुद्दामा।
कुरा त्यत्तिकै त आउँदैन, यहाँ त्यत्तिकै त आएको होइन।
होइन, तपाईँले निकाल्नु, अहिले निकाल्नुभयो नि त तपाईँले।
हामीले त तपाईँहरूले निकाल्नुभयो अनि हामीले निकाल्यौँ।
होइन, हामीले निकालेको छैनौँ, हदम्याद हटेको छ, हदम्यादको केही सीमा छैन भ्रष्टाचारको मुद्दा।
जस्तो मानेज्यू अब यो हिउँदे अधिवेशन बोलाउने बेला भएन र भने जस्तो रबि लामिछानेको केस के हुन्छ, जब टुङ्गिन्छ तब आउँछ भन्ने मात्रै।
तपाईँ फेरि अब तपाईँहरू अधिवेशनमा पनि रबि लामिछानेलाई जोड्नुहुन्छ।
अब अधिवेशन के हुँदैछ होइन, यो विषय चर्चा छ कि कहिले टुङ्गिएला, कहिले टुङ्गिएला र कहिले खुल्ला भन्ने
होइन, तपाईँले चर्चा गर्नुभयो, सुन्नु न, तपाईँले चर्चा गर्नुभयो। अब रबि लामिछानेको बारेमा अहिले अधिवेशनसँग के सरोकार छ?
होइन। अब यो केस कहिले टुङ्गिएला,
तपाईँहरूलाई होला टुङ्गिने नटुङ्गिने अदालतको विषय अदालतले निरूपण गर्छ। यस्ता मुद्दाहरू त कति चलेका थिए, कसका चलेका थिए, तपाईँहरूलाई त्यही होइन होइन अधिवेशन होइन, सरकारले उपयुक्त समयमा अधिवेशन बोलाउँछ।
तर किन खुल्न सकेन अहिलेसम्म? हिउँदे अधिवेशन चाहिँ किन आह्वान हुन सकेन
एउटा अधिवेशन र अर्को अधिवेशनको समयावधि 6 महिना नाग्नु हुँदैन भन्ने संविधानमा छ। त्यो संविधान अनुसार अधिवेशन समयमै आउँछ, ढुक्क हुनुहोस्, बोलाउँछ र बन्छ।
भनेको यो रबि लामिछानेको सम्बन्ध जो जोड्यौँ त्यो जोडिने विषय नै होइन।
तपाईँले अहिले जोड्नुभयो, अब यहाँ भ्रष्टाचार सम्बन्धी विधेयक पारित गरेका छौँ, तपाईँ रबि लामिछानेको कुरा गर्नुहुन्छ,
होइन, यो चर्चा भयो नि त, जस्तो भोलि संसदमा त्यही विषय उठ्ला कि भन्ने।
अन्त चर्चा गरिरहनु न के भयो त? होइन, संसदमा त जहिले पनि जुनसुकै विषय पनि उठाउन मान्नेहरू स्वतन्त्र हुनुहुन्छ। त्यहाँ आफ्नो मान्नेले उठाएका विषयमा अदालतमा त कुरा गर्न पाइँदैन, के भएर उठाउन दिनुपर्छ त्यो विषय त।
हस्, Thank you so much.
धन्यवाद।
हस्, बैठकको विषयमा विशेषतः यो सेरा प्रकरण, दरबारको प्रकरण पनि उठाएको छ, यो विषयमा के छ बताइदिनुहोस्।
होइन, त्यो त अब जुन विषयमा सरकारले छानबिन गरिरहेको छ त्यो विषयमा अब धेरै बोल्नु त त्यति उपयुक्त हुँदैन होइन। आज त्यहाँ बैठकमा प्रचण्डजी पनि हुनुहुन्थ्यो, गृहमन्त्री पनि हुनुहुन्थ्यो। गृहमन्त्रीले जिज्ञासाको जवाफ दिँदै चाहिँ त्यो कानुन बमोजिम आवश्यक कारवाही गरिन्छ। यदि जान नपर्ने व्यक्तिको सम्पत्ति व्यक्तिको नाममा गएको छ भने त्यो सम्पत्ति फिर्ता ल्याइन्छ। जे गरिन्छ विद्यमान कानुन, प्रचलित ऐन कानुन अनुसार गरिन्छ। कानुन अनुसार कारवाही गर्ने कुरामा सरकार पछि हट्दैन भनेर भन्नुभयो हुनाले अहिले मैले दिने जवाफ पनि त्यति नै हो। सरकार होइन, अब हेर्नुहोस्, यो एकले अर्कोलाई आरोप प्रत्यारोप गर्नु बडा सजिलो छ।
तपाईँहरूले बुझेको चाहिँ के हो खास?
म चाहिँ अब यो प्रचण्डजीको होइन सरकारमा भएको बेला भयो भनेर म उहाँलाई आरोपित गर्न चाहन्न। के यो एउटा राजनीतिक संस्कार र संस्कृतिमा विश्वास गर्छु। तर के भन्दाखेरि नेपाल सरकारको मातहतमा, ट्रस्टको मातहतमा आउनुपर्ने जमिन चाहिँ व्यक्तिको निजी सम्पत्तिको रूपमा जान खोजेको छ। अब त्यसलाई सरकारले फिर्ता ल्याएर त्यसलाई सरकारीकरण गर्नुपर्छ। सरकारको सम्पत्ति सरकारको मातहतमा आउनुपर्छ।
जस्तो कि यो आरोपका लागि आरोप वा प्रत्यारोप लगाउने जुन अहिले पछिल्लो समय चलिरहेको छ नि, यो विशेषतः विषयको अध्ययनशीलता अथवा विषयको गहनशीलता नहेरिकन आरोप लगाउने, जे विषय आउने त्यो विषयमा टुङ्गिने यो देखिरहेको छ नि।
होइन, यसमा त एउटा कुरा प्रश्न देखियो नि, यो नेपाल सरकारको सम्पत्ति व्यक्तिको र कम्पनीको स्वामित्वमा जाने प्रक्रिया कुन बेला सुरु भयो भन्दाखेरि त्यो बेला सरकारमा प्रधानमन्त्रीको रूपमा प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो भन्ने कुरा त घटनाक्रमले देखायो। तर अब त्यो उहाँलाई थाहा भएर उहाँको जानकारीमा गयो अथवा उहाँको जानकारी बिना गयो, त्यो चाहिँ त म प्वाक्कै भन्न सक्दिनँ। तर स्वाभाविक रूपमा सरकारमा जो भए पनि गइसकेपछि त्यो बेलाको सम्बन्धित मन्त्रालयको मन्त्री र प्रधानमन्त्रीको थाप्लोमा चाहिँ प्रश्न त जान्छ, क्वेसन त गर्नु स्वाभाविक कुरा हो। किनभने यो जे जति घटनाक्रम घटेको छ त्यो उहाँ प्रधानमन्त्री भएको कालमा घटेको हुँदाखेरि उहाँलाई समेत होइन मुछेर तपाईँको प्रधानमन्त्रीत्व कालमा यो भयो भनेर त जिम्मेवार अखबारहरूले, दैनिक अखबारले उठाएको छ, मेरो भनाइ होइन। त्यसैले सरकारले छानबिन गरिरहेछ, छानबिन गरेपछि जे देखिन्छ त्यही अनुसार सरकारले कानुन अनुसार कारबाही गरोस्, यसबारेमा मलाई लाग्छ भन्ने यति नै हो।
मान्यज्यू, पछिल्लो समयमा जति पनि घटनाहरू आउँछन् ती तातो भएपछि मात्रै त्यसको अनुसन्धान हुन्छ होइन, त्यसपछि बिस्तारै सेलाउँदै जान्छ र त्यसको अनुसन्धान पनि हुँदैन, त्यसको निष्कर्ष पनि हुँदैन, केही टुङ्गो लाग्दैन त्यसको। खासमा किन हुन्छ होला यो?
त्यो त सम्बन्धित मान्छेहरूलाई सोध्नुहोस्, मेरो हातमा भए म यति गर्छु भनेर तपाईँलाई जवाब दिन सक्थेँ। हामीले प्रश्न उठाउने हो, केस उठाइसकेपछि जस्तो आज पनि तपाईँहरूले भ्रष्टाचार सम्बन्धी यो हाम्रो उपसमितिको प्रतिवेदन आज सर्वसम्मत रूपमा समितिबाट पारित भएको छ, समितिले आफ्नो एउटा काम सम्पन्न गरेको छ। त्यो विषयमा छलफल गर्दा नि यो विषय त उठ्यो नि, हामी सांसदहरूको यो विषयमा चिन्ता छ। यो चाहिँ सम्बन्धित निकायहरूलाई हामीले त्यही त अख्तियारलाई नि के भन्यौँ भन्दाखेरि ठिक छ भ्रष्टाचारको मुद्दा चलाउन हदम्याद नराखौँ, तर तपाईँहरूले मुद्दा तपाईँहरूको हातमा आइसकेपछि चाहिँ त्यस विषयमा अनन्तकालसम्म लट्काउने काम चाहिँ नगर्नुहोस् होइन। त्यसैले मुद्दाहरू त्यसलाई कानुनी रूपमा दफावार अख्तियारको कानुनमा राख्न सकिन्छ सकिन्न त्यो त अझै पनि छलफलको विषय छ। किनभने उपसमितिले नयाँ प्रतिवेदन दियो, त्यो समितिलाई पूर्ण रूपमा स्वीकार्ने, त्यसलाई आंशिक रूपमा स्वीकार्ने, त्यसमा थपघट गर्ने, त्यसबारेमा सरकारले आफ्नो दृष्टिकोण राख्ने, समितिले परिमार्जन गर्ने त प्रशस्त ठाउँ छ नि। यो विषय हामीले उपसमितिमा नि अख्तियारका होइन पदाधिकारीहरूलाई राखेर व्यापक रूपमा गरेको छौँ र यो हाम्रो पनि चिन्ताको विषय हो। कुनै पनि विषय उठिसकेपछि यथा समयमा उचित समयमा सकेसम्म छिटो त्यो विषयको किनारा लाग्नुपर्छ। दोषी छन् भने सम्बन्धित मान्छेहरूले सजाय पाउनुपर्छ, नभए मुक्त हुनुपर्छ।
यो माने यो टुङ्गिएको विषय, टुङ्गिसकेको विषय फेरि यो बेला न कुबेला यो राग चाहिँ किन त्यो हदम्यादको विषय फेरि के सरकारले चाहिँ केही माननीयहरू तपाईँहरू बोल्नुहोस् अथवा सुन्ने हो भनेर भने हो, अर्को बाटोबाट लिन खोजे हो कि
कुन टुङ्गेको विषय? कुन टुङ्गेको विषय? हदम्याद त होइन, बिल्कुलै छैन। अहिले होइन, गृहमन्त्रीले होइन, सुन्नुहोस् न, गृहमन्त्रीले चाहिँ प्रश्न भन्नु भने भ्रष्टाचारको मुद्दामा, भ्रष्टाचारको विषयमा मुद्दा चलाउन कुनै हदम्याद छैन, यो त सरकारले भन्नुभयो।
उहाँले त भन्नुभयो। तर यो कुरा किन उठ्यो भन्ने कुरो हो क्या।
सुन्नुहोस् न, होइन त्यसैले हद होइन भ्रष्टाचार
एकपटक
त्यसको पछाडि के छ?
दुईवटा कुरा, भ्रष्टाचारको एउटा कुरा त के जायज हो भने जस्तो केही सहसचिवहरू जसलाई सर्वोच्च अदालतले निर्दोष ठहराएर बरी गर्यो मुद्दाबाट, उहाँहरूलाई अख्तियारले मुद्दा चलाएको थियो, उहाँहरूलाई अर्को 60 महिना त्यो मुद्दा नटुङ्गाइदिएको भए उहाँहरूको प्रमोसनको बाटै खत्तम हुन्थ्यो र अर्को 2 वर्षपछि फैसला भए उहाँहरूको चाहिँ जागिरमा त्यत्तिकै त्यो मुद्दा बोकेरै जानुहुन्थ्यो र उहाँहरूको चाहिँ
टुङ्गिसकेका कुरा
त्यो कुरो त सरकारलाई फिर्ता लिँदा नि थाहा थियो नि त, फिर्ता लिएको हो नि त,
एउटा सुन्नुहोस् हो। त्यसैले होइन दुईवटा कुरा, यो विषय त्यसो नजोड्नुहोस् न, विषय नै फरक छ भन्दैछु म, त्यसैले नजोड्नुहोस्, विषय होइन, तपाईँले भनेर विषय हुन्छ होइन नि।
विषय नै त्यही हो क्या। नै किन होइन, घुमाएर लिएर आएको हो क्या, ल्याउन खोजेको हो क्या, हेरौँला ल 2-4 महिनापछि
तपाईँले के भन्दाखेरि भ्रष्टाचार होइन, बिल्कुलै होइन, भ्रष्टाचार हेरिराख्नुहोस् न, भ्रष्टाचारको मुद्दामा कारवाही चलाउन सरकारलाई यो विधेयकमा अहिले पनि अख्तियारलाई कुनै हदम्याद छैन, उसले कुनै पनि बेला पत्ता लगाएपछि मुद्दा चलाउन सक्छ। तर हाम्रो भनाइ चाहिँ के भने मुद्दा चलाइसकेपछि त्यत्तिकै ठन्डा गरेर राख्ने, अखबारमा छपाइदिने, अनि त्यसपछि त्यो मुद्दा भित्रभित्रै के गरेको छ त्यो थाहा नपाउने, त्यस्तो स्थिति हुनु भएन। त्यो मुद्दामा गम्भीरतापूर्वक छानबिन हुनु पर्यो र त्यो विधि त्यो यो अख्तियारको विषयमा पनि छलफल हुँदा यो कुरा हाम्रो समितिमा उठ्दाखेरि उपसमितिमा हामीले के भन्यौँ भने त्यसैले तिमीहरूले मुद्दा हेरिसकेपछि, अख्तियारले तपाईँहरूले मुद्दा हेरेपछि त्यो मुद्दा कुन चाहिँ दीर्घकालीन हुन्छ, 2-4 वर्ष लाग्न सक्छ। जस्तो मान्नुहोस् जीबी राईले अहिले तपाईँले समात्न सक्नु भएन, मुद्दा त चलाउनु भयो, तपाईँले 5 वर्षपछि टुङ्ग्या भन्नुभयो भने 5 वर्षसम्म ऊ बाहिर विदेशमा छ, ल्याउन सक्नु भएन। 5 वर्षपछि अनि सुरु सुरु ऊ देशमा फर्किँदा उसलाई मुद्दा नचलाउने हुन्छ? हुँदैन नि। फर्किँदाखेरि पनि उसलाई त मुद्दा चलाउनु पाउनु पर्यो। त्यसैले सुन्नुहोस्, कुरा कम्प्लिट सुन्नुहोस्।
त्यो पार्ट
मैले उदाहरणसहित के भन्नु भने जोन एफ केनेडी मारेको मुद्दा अहिलेसम्म टुङ्गेको छैन, अमेरिका जस्तो शक्तिशाली होइन साधन सम्पन्न देशले पनि जोन एफ केनेडीलाई कसले मारेको थियो भन्ने कुरा पत्ता लगाउन सकेको छैन। आज 40औँ वर्ष भइसक्यो भन्दाखेरि कतिपय मुद्दा त्यस्तो हुन्छ। हामी कहाँ नै प्रहरीले अनेकपल्ट छानबिन गरेर अनेक मान्छेलाई पक्रिँदाखेरि पनि निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लगाउन सकेको छैन। त्यसैले कुनै यस्ता जटिल मुद्दाहरूलाई यो समयभित्र टुङ्ग्या भनेर भन्न सकिँदैन। तर सामान्य करप्सनका मुद्दाहरू हुन्छन्, 2-4 लाखका करप्सनका मुद्दाहरू हुन्छन्, त्यस्ता मुद्दाहरू हुन्छन् भने तपाईँहरू आफैलाई कति समय लाग्छ त्यो तपाईँहरू आफैले नियमावलीमा ल्याउनु। समितिको प्रतिवेदनमा छ होइन, उपसमितिको प्रतिवेदनमा यो कुरा उहाँहरूलाई भनिएको छ। अब आज कतिपय साथीहरूले होइन यसलाई कानुनमा पनि राख्न सकिन्छ भन्ने कुरा उठाउनु भएको छ। यो त समितिको अधिकारको कुरा हो, समितिले छलफल गरेपछि यसलाई टुङ्ग्याउन सक्छ। धन्यवाद।
नियत खराब।
मान्यज्यू एउटा।